गाइज आज चाहिँ हाम्रो घरमा सुँगुर काट्दैछ, म तपाईँलाई बाहिर देखाउँछु ल।
यो तेरो भिडियो बिक्री राम्रै हुन्छ त।
भने यो चाहिँ सानो बेला हो
लाउने बेला हो ए माइला बाजे उहाँ मुनि हालिदियो हालिदियो।
क्या छिटो पैसा जति
पैसा सक्ने चिचे चिचे हुन्छ बुढो।
त्यसो गर्दा नि छोडिदिउ के त
म त छोडिदिन्छु।
छोड्यौँ भने पनि के भन्नु होला भन्नु छोड्यो भने त सबै छोड्नु पऱ्यो फेरि।
मम्मीले धुलो उठ्छ भनेर पानीले भिजाउँदै हुनुहुन्छ, पर सुँगुर काट्दै हुनुहुन्छ, पर चाहिँ सुँगुर काट्दै हुनुहुन्छ। यहाँ चाहिँ मम्मीले धुलो उठ्छ भनेर पानी छेक्दै हुनुहुन्छ।
अन्डा पक्का बुढी भनेर खाएको चोरु चोरु जस्तो पो भयो त म त।
हुन्छ भने त्यति छ रहेछ साइलाकोमा।
बाबेको करेलाको झम्का गनि नसक्नु छ माथि।
ए करेलाको त हाम्रो वंश खाइसक्यो, तर ऊ के
करेलाको त के र त्यो जरिङ्गोहरू लिएर रोप्यो, कामै छैन।
राम्रो हुँदैन कि जाते करेलाको त कहिले काहीँ खानु मात्रै।
त्यो त ऊ मुना मात्रै खाने हो नि त। कर्दो पो चाहिने रहेछ नि। कर्दा त आज लिएर आउनु भनेको भएर छोड्नु चाहिँ अप्ठ्यारो भयो। बामेले दिइपठाएकै कर्दा। क्या त सिलाइ खुट्टा
त्यो पानी अलिकति ठुलो भयो के हो त। ठिक छ, म सानो बनाउँछु नि।
अलिकति घटाउँछ त
छिटिन थाल्यो नि त। चकमक छ छैन हौ?
चकमा खुकुरी खुकुरी
ल्याउ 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 चकमकले धेरै उ गर्छ।
मसँग छ चकमक।
ओके ठिक छ त।
टाढै बिगाऱ्यो यहाँ पल्लोपट्टि होला।
कहाँ गयो मेरो खुकुरी?
त्यो लिप्टी जाने
कहाँ के गर्नुपर्छ भने रामलाई टिका लाउन भनेदेखि दाल उसिनेर ल्याइदेऊ।
दाल झन् मिठो, मासुभन्दा मिठो दाल,
के भन्दैछ बहिनीले?
मासुभन्दा मिठो दाल। यस्तै बेस नराम्रो क्या भुइँनी सुँगुर देखेर आयो।
जा उतै लगाइजा।
के पारा अहिले के खा
होइन, विकास नेपाली नराम्रो भनेको त्यो आन्द्रा धेरै देखेर
आलुहरू छ नि, हरियो भइसकेको छ त मेरो बारीमा त आलु एक बिघा त।
भुइँनी सुँगुरको यस्तै हो,
यस्तै हो।
त्यो खेतभरि चाहिँ हरिहरि देखेको सबै आफ्नो हो कि हो?
यसलाई कति चाकर गरियो भन्ने कुरो त यहाँ
शैली
हजुर
एकछिनमा लगाइदेऊ न।
दुख रहेछ।
काम हो त।
अलिकति तान्नु हो। भान्साउजीले भनेको चाहिँ मासु हो।
कुरो होइन,
अलि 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 छस् छस्
म त बिर्सिनु भएको थिएँ।
कुन झिक्नु न तर त्यो गर्ने त विधि गर।
अलिकति कलेजो
अनि यो भरे यसले पनि हुन्छ होइन?
अनि तिमी उकोमा म हन्कोमा बसौ एक्ला।
दैलोपट्टि आज कति हो?
कुन चाहिँ दाइ कता पर्छ?
ल यो
यो होला, यो चाहिँ
40 पछाडि
यसो 7/21 छैन, छैन हौ यहाँ बनाऊ।
यो होला।
नखाएको मान्छे पऱ्यो।
यो चाहिँ काका बाबेहरू दाजुहरूले सुँगुर काट्दै हुनुहुन्छ।
त्यो तर डाङ्ग्रेले त सक्दैन।
तिमी उता बस कि घर पठाउँछु अहिले म। हतियारले लाग्छ।
एउटा पिया लिएर आउनु नातिको भित्र
नानु भित्र बस्नु मुन्नु।
जाऊ भने बालबच्चा बलियो हुन्छ अहिले।
ऊ यहाँ डोको ठिक्क रेडी छ दाजु, यहीँ छ।
यसमा चाहिँ लाउनु राम्रो हुन्थ्यो, फुट्दैन त्यो।
केमा दाजु?
यसमा ल्याउ त यो अनि तँलाई बनाउन आउँछ त भरे।
मलाई अमरदीप दाजुले सिकाउनुहुन्छ अरे क्या। दाजु अन्त बनामै अँ तपाईँहरू मिलेर।
यो यसमा लाउँछ, यो अहिले भुटानमा लाउने यहीँ राखिदिएको
रातो टपेस पनि छ है दाजु, नभए ल्याउँछु म।
हो। त्यसमा यो हटाइदिए होइन, यो एउटा यहाँ लगाइदिएको
त्यो भुइँमा लाग्यो तलै जाने, यहाँ माथि भए हुन्थ्यो, खोलो लाग्छ।
बोसो बोसो भएन राखिदिने होइन त। यो
यता ल्याउ न
यसलाई
त्यो चाहिँ भित्र राख। यो चाहिँ बोसो अहिले
यहाँ राखिराख्नु न।
लगाइदिनु है। यो चाहिँ बोसो चाहिँ यो चाहिँ अहिले ऊ भुटान काट्नुमा लगाइदिनु।
केमा लाउने त्यो?
यो चाहिँ सबैलाई अलिअलि लगाइदिनु, एउटा एक पाता चाहिँ घरमा राख्नु। फेरि रामले बुढी बोसो बिनाको सुँगुर पालेछस् भनेर
यस्तो बोसो त धुमखेरेमा त खान्थ्यो है मजाले पहिला, आमामा मजाले साइलाको यस्तो बनाएर खान्थ्यो बुढो। अचेल छोडेको छ
टिपा।
अहिले त नि आयो नि त गाउँमा सबै कुरो छोड्यो।
धुमखेरेमा त क्या।
नभए यति बेला एकदम दुःख पाइसकिन्थ्यो, श्यामले पनि दुःख पाउँथ्यो। अब त दुःख पाइँदैन धेरै। अब त 80देखि क्रस गरेर जान्छ, कति जान्छ अब।
देख्यौ छोड्दा पनि
यो चाहिँ पितृलाई चढाउनुको लागि हामीले चाहिँ के भन्छ चढाउनु पर्ने हुन्छ हाम्रो पितृलाई। यस्तरी पोल्नुपर्छ। हजुर होइन ठिक छ, बस्नु न म धुन्छु।
एकै ठाउँ लान्छ राम एकजना उसले अब तिमी कति लान्छौ मासु?
पहिला कसो कसो काम
मासु मात्रै के त्यत्रो राख्ने र
लगन
अनि लखन कान सुकेको थाल्दै पो ल्याउनु पर्छ बाहिर 18 धामी उठा।
केटाकेटीलाई केटाकेटीहरूलाई थालमा मम्मी एक ठाउँमा जुत्दैन अनि रूप सँगिन्छ बोलो।
फेरि रोक्नु दाल खानु छोड्यो भने त उता सुरु गरेछौ।
घरिघरि खान्छु।
ए अनि पालेकै खसी पालेकै बिक्री नभएपछि कहाँ चालो होला नि छोक्रा खुवाउनुलाई।
घरिघरि।
सानो भयो भनेर
एकदम त कहाँ भेटिन्छ त, छान्नु पर्यो।
घाँस काटेर को हो लिएर हाले त हो नि। जाएको भयो घाँस खोज्नु कहाँबाट।